Of Asian STNet organized by Sano Bazaar, Gokarneshwar 6, Kathmandu, Nepal. यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, विभिन्न देशबाट पाल्नुभएका हाम्रा अतिथिगण लगायत सम्पूर्णलाई आज हाम्रो यस सानो बजार व्यवसायी समूहको प्राङ्गणमा स्वागत गर्न पाउँदा हामीले खुसी महसुस गरेका छौँ।
Namaste for all. We are organizing a program, welcome program for the delegates of the Asian STEPNet, all the representatives of different countries. We welcome first of all.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ TV.
Of Asian STNet organized by Sano Bazaar, Gokarneshwar 6, Kathmandu, Nepal. यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, विभिन्न देशबाट पाल्नुभएका हाम्रा अतिथिगण लगायत सम्पूर्णलाई आज हाम्रो यस सानो बजार व्यवसायी समूहको प्राङ्गणमा स्वागत गर्न पाउँदा हामीले खुसी महसुस गरेका छौँ।
सँगसँगै हुनुपर्छ कि।
Namaste for all. We are organizing a program, welcome program for the delegates of the Asian STEPNet, all the representatives of different countries. We welcome first of all.
म यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रममा सभाध्यक्ष ग्रहण गरिदिनु हुनको निमित्त म सानो बजार व्यवसायी समूहका अध्यक्ष बद्री खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनुको निमित्त नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ केन्द्रीय कमिटी उपमहासचिव एवं कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का महिला सदस्य कमला दाहाल गौतमज्यूलाई अतिथिको आसन गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गरिदिनुको निमित्त नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ प्रतिनिधि परिषद प्रमुख नारायण नेउपानेज्यूलाई आसन गर्नुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
Again, I would like to request to having a take our international guest of this Asian STEPNet representative of different countries.
म विदेशी आगन्तुकहरूलाई आश्रय गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको लागि बङ्गलादेशबाट पाल्नुभएका फरिदालाई आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। फरिदा। यसै गरी अतिथिको निमित्त आसन ग्रहण गरिदिनुको निमित्त हङकङबाट पाल्नुभएका पङलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। मिस्टर पङ, हङकङ। यसै गरी अतिथिको आसन गरिदिनुको निमित्त हङकङबाट पाल्नुभएका धनेशलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी कम्बोडियाबाट पाल्नुभएका किम सोइङलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। कम्बोडिया, किम सोइङ। यसै गरी कम्बोडियाबाटै पाल्नुभएका टोमलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ बसिसक्नु भयो होला। यसै गरी इन्डोनेसियाबाट पाल्नुभएका इकिनलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी थाइल्यान्डबाट पाल्नुभएका फटिनी। यसै गरी इन्डोनेसियाबाट पाल्नुभएका कान्ड्रा, धन्यवाद। यसै गरी अतिथिको आसन गर्नुको निमित्त म इन्डोनेसियाबाट पाल्नुभएका दिनीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी थाइल्यान्डबाट पाल्नुभएका नटडानीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी फिलिपिन्सबाट पाल्नुभएका फ्लोरालाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। फ्लोरा। यसै गरी फिलिपिन्सबाट पाल्नुभएका लिन्डालाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। Thank you. यसै गरी बङ्गलादेशबाट पाल्नुभएका उहाँ आउनु भएन भन्ने जानकारी प्राप्त भयो। यसै गरी अतिथिको लागि भारतबाट पाल्नुभएका शिखा जोशी, धन्यवाद। यसै गरी अतिथिको आसन ग्रहणको निमित्त भारतबाटै पाल्नुभएका गीताजीलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी भारतबाटै पाल्नुभएका आशाजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण लगभग मैले विदेशी पाहुनाहरूलाई गराएँ जस्तो लाग्छ, अनुरोध गर्दछु। यसै गरी अतिथिको निमित्त म आसन ग्रहणको निमित्त नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ केन्द्रीय सदस्य सावित्रा खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि सानो बजार व्यवसायी समूहका पूर्व अध्यक्ष कृष्ण पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। कृष्ण पोखरेल। यसै गरी अतिथिको आसन ग्रहणको निमित्त सानो बजार व्यवसायी समूहका पूर्व अध्यक्ष एवं जीवन प्रतिनिधि दाताराम सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको निमित्त नेपाल ट्रेड युनियन महासङ्घ जीफन प्रतिनिधि सीता खनालज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी सानो बजार व्यवसायी समूहका संस्थापक कोषाध्यक्ष मल्लबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ केन्द्रीय महिला कमिटी सदस्य मन्जु कार्की राउतज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ 3 नम्बर प्रदेश कमिटी उपाध्यक्ष गीता केसी कटेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ 3 नम्बर प्रदेश कमिटी सदस्य हरिभक्त चौलागाईज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणको निमित्त म Falelung online television Falelung YouTube च्यानलका प्रोपाइटर राजेन्द्र केरुङज्यूलाई पनि पत्रकारको आसन ग्रहण गरिदिनुको निमित्त।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, विभिन्न देशबाट आउनुभएका अतिथिज्यूहरू, नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ प्रतिनिधि परिषद प्रमुखज्यू, नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ केन्द्रीय कमिटी आर्थिक सचिव तथा उपमहासचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी मित्रहरूमा न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु।
नजिकै नजिकै बस्नुहोस्।
All the international guests and national guests who are gathering here, we are heartily welcomes all the guests and our persons who are gathering here in our program.
सर्वप्रथम म आज एकदम खुसी भएको छु विभिन्न देशबाट आउनुभएका विदेशी पाहुनाहरूलाई सानो बजारमा स्वागत गर्न पाउँदाको लागि।
Now we are very, very happy because we get a golden opportunity to welcome you who are coming from the different countries of the Asia. Is a need to give a welcomes for the all Central Committee who has given focus for the Sano Bazaar of Jorpati.
हामीलाई थाहा छ सङ्गठन भनेको के हो, सङ्गठनमा लाग्दा के हुन्छ, कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ। उखान छ नि, एक थुकी सुकी सय थुकी नदी, त्यस्तै हामीले ठुलो नदी बगाउनको लागि धेरै एकताको जरुरत पर्दछ।
To make success our business, we have to be unified nationally and internationally.
अन्तमा यहाँहरूको अमूल्य समय सानो बजारलाई दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै स्वागतम, स्वागतम, स्वागतम।
Again, I would like to welcome for all guests and international representatives heartily. Thank you.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। Good afternoon everybody. आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि, हाम्रो स्वरोजगार व्यापार समिति सङ्घको प्रतिनिधि परिषद प्रमुख नारायण न्यौपानेज्यू लगायत सबै कन्ट्रीबाट उपस्थित हुनुभएको हाम्रा मित्रहरू, हामी यहाँ आज सानो बजारमा तपाईँहरूलाई स्वागत गर्न पाउँदा खुसी भएका छौँ। किनकि म पनि यस बजारभित्रै मेरो व्यवसाय छ, म यहीँ पसलमा गर्छु र हामीले यो बजारको अलिकति इतिहासलाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हाम्रो यो सानो बजार पहिला यस्तो स्ट्रक्चरमा थिएन। पहिला हामीले यहाँ फोहोरहरूको डङ्गुर थुप्रिएको ठाउँ थियो र त्यहाँ हामीले सरसफाइ गरेर बजार स्थापना गऱ्यौँ र बजार स्थापना गरिसकिसकेपछि अनि हामीले एउटा सङ्गठन चाहिन्छ, अब सङ्गठन निर्माण गर्नुपर्छ, सङ्गठन भयो भने मात्रै हाम्रा आवाजहरू हामीले पुर्याउन सक्छौँ भन्ने उद्देश्यले हामीले एउटा सानो बजारको व्यवसायी समिति एउटा गठन गऱ्यौँ र त्यही अनुरूप हामीले चाहिँ यहाँको जनप्रतिनिधिहरू 2054 सालमा हाम्रा यहाँ जनप्रतिनिधिहरू आइसक्नु भएको थियो। उहाँहरू आइसकिसकेपछि उहाँहरूसँग सहकार्य गरेर
त्यसो मिल्छ मिल्छ।
ती जनप्रतिनिधिहरू आइसकिसकेपछि हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ र हामीले हाम्रो यहाँ केही कर राज्यलाई तिर्नुपर्ने त्यो करहरूसँग हाम्रो सम्झौता भयो र हामीले व्यवसायमा सम्झौता गरेर 3 वर्षको हामीले एग्रिमेन्ट गऱ्यौँ र हामी आज यहाँ यसरी बस्न पाइरहेका छौँ। हाम्रो 160वटा स्टल यहाँ बजारमा छ र हामी यहाँ मिलिजुली सबैजना व्यवसाय गरेर बसिरहेका छौँ र यहाँको स्ट्रिट भेन्डरसँग पनि हामी सहकार्य गर्नुपर्छ। हाम्रो चाहिँ नेपाल स्वरोजगार व्यापार समिति सङ्घले चाहिँ सडक व्यापारमा मात्रै होइन, अस्थायी टहराहरूलाई पनि समेट्ने जुन उद्देश्य छ त्यही अनुरूप हामी पनि यहाँ अस्थायी टहरामा व्यवसाय गरिरहेका छौँ। त्यो अस्थायी टहरामा व्यवसाय गर्नेहरू पनि हामी जीफन्डसँग, नेक्स्टसँग हामी जोडिएका छौँ। त्यस पछाडि हामीले हाम्रा हक हितका, हाम्रा अधिकारका बारेमा र हामी भोलि गएर हामीलाई यहाँबाट हटाउन सक्छ यहाँको स्थानीय सरकारले। त्यो भएको कारणले गर्दाखेरि हामी जीवनसँग आबद्ध भयौँ, नेटसँग आबद्ध भयौँ र अहिले हामी उहाँहरूका हरेक गतिविधिमा हामी सामेल भएका छौँ। र हामीले यो स्थानीय सरकारसँग पनि हामी 3-3 वर्षमा रिन्यू गरी हामीले व्यवसाय हामी सञ्चालन गरिराखेका छौँ। र अहिले अन्तिम अवस्थामा अहिले आउँदाखेरि हाम्रो डेमोक्रेटिक यो चुनाव भइसकेपछि चाहिँ यहाँ अलिकति केही फेरबदल भयो कारणले गर्दाखेरि चाहिँ अहिले हाल हाम्रो एक वर्षको मात्रै चाहिँ एग्रिमेन्ट भएको अवस्था छ। हाम्रो बजारको अवस्था यस्तै छ। प्रयासहरू नभएका होइनन्। यहाँबाट व्यवसाय गर्न यहाँ कहिले पार्किङको नाउँमा, कहिले मलहरू बनाउने न्युमा हामीलाई यहाँबाट हटाउन धेरै प्रयासहरू भएका थिए। हामीले यहाँ आन्दोलन गऱ्यौँ, यहाँबाट के अरे मागपत्रहरू पेस गऱ्यौँ, दबाबमूलक कार्यक्रमहरू गऱ्यौँ, जसका कारणले गर्दाखेरि हामी चाहिँ अहिले यहाँ स्थापित भएर बसिरहेको अवस्था छ। धन्यवाद।
Thank you. It is a message from Kamala Madam. In the historical period, around 25 years ago, it was the dumping site, like a dumping site. Then after we think that places, it is public base, government land. It established a temporary market. It is the not agro-based market. Basically, it is the industrial-based market. First of all, it was a temporary type of market. Basically, it developed, innovate, and we established 100 shop in this market. Then after now, there are 160 stalls of industrial product we are selling here. Likewise, this market, in different period of 25 years, local government as well as the central government also try to relieve us by different type of activities here. But we did so struggle here. Government is not responsible to give the places to operate our self-employment here as a business. But in the periods of struggle, we have mentioned our demand in paper to the local government, and we are operating now, doing agreement with the local government. Local government also trying to help us, and we are also trying to mention a demand paper to make the permanent type of stall here. And again we will mention our demand again and again. Thank you.
So they again have the struggle and the negotiation with the municipal corporation. So it's renewal per year. Yeah, renewal per year. ये मार्केट म्युनिसिपल कॉर्पोरेशन का है और हर साल समझौता करना पड़ता है कागज पे
ये।
और ये पूरा पैसा देना पड़ता है 1500 रुपया महीना। So they every year they have the contract with the municipal corporation. Yeah. So now this contract is lapsed after the 2 months. So they again start with the negotiation with them, and it is renewal every year, and they had to pay the fees 1500 Nepali
कितनी दुकानें हैं इतनी ऐसी इसमें?
160.
हाँ, per vendor, per shop, too much.
160.
So मेरा एक प्रश्न था, ये आपको ज्यादा लगता है किराया 1500 रुपया? ये वेंडर से पूछ रहा हूँ मैं, आप लोगों को 1500 रुपया देना ज्यादा लगता है? ज्यादा है, महंगा है किराया?
ये ऐसा है ना, ये जो यहाँ पर पहला गंदे जो यहाँ पर गंदा होता है वो गंदा लाके यहाँ पर फेंक देते हैं। तो फिर हम लोग मिलकर, ये सरकार और हम लोग मिलकर ये ऐसे बनाया। हम लोगों को सरकार का भी और हमारा भी दोनों को मिलकर पैसा डालकर ये बनाया है।
हाँ, लेकिन 1500 रुपया किराया देना पड़ता ना।
उस 1500 किराया देना पड़ता है। उस टाइम में जब हम लोग ने समझौता किया था, जो गवर्नमेंट के रूल है वो 800 था। उसमें बाद में वो लोग ने क्या हुआ, कि बाहर बहुत महंगा है, यहाँ पर बहुत कम है, इसलिए वो लोग ने फिर हम लोगों को जब एग्रीमेंट फिनिश हुआ तब वो लोगों ने फिर बढ़ाने लग गया, 1000 बनाया, तो
अब बढ़ते जा रहा है, तो अगले साल फिर बढ़ जाएगा।
अब बढ़ते जा रहा है। ये लोग का मानसिक यही है कि ये लोग कैसे हटाऊं या क्यों संगठन।
तो आप लोगों को क्या लगता है ये किराया बढ़ जाएगा तो तकलीफ होगी ना?
तकलीफ तो होगी नहीं, हाँ, तकलीफ होती है ना।
हर साल बढ़ाते जाते हैं किराया। और कितने साल पुराना है ये बाजार?
हाँ?
Expensive for them.
अरू क्वेसनहरू पनि खानुहुन्छ बिस्तारै।
गुन्डाहरूले लखेटिया कुरा खोइ भने त्यत्रो चाहिँ हामीलाई चाहिँ हङ्गामा गरेनन्।
कसले? ए, यस्तो चाहिँ सबै हाम्रो के कुरा?
भन्नुपर्छ।
Yes, it is empty and vacant place, right? And I want to know what you did and how you can negotiate with the local government to give the relatively permanent place. What you did and how to negotiate with the local government.
वो पूछ रही है सबसे कि पहले यहाँ बाजार नहीं था ना, खाली था, तो आपने कैसे सरकार से बातचीत किया कि यहाँ पे ये बाजार बन गया, क्या किया उसके लिए?
यो ठाउँ पाउनका लागि के कुरा गर्नुभयो, कोसँग कुरा गर्नुभयो भने?
This is not free. This is not free.
No. I know.
How did they able to get?
आपने कैसे सरकार से बात किया कि यहाँ पे बाजार बने और बाजार में आपको दुकान दे? वो पूछ रहे हैं वो।
मतलब आपने एक बार बोला और दे दिया आपको जमीन, वो पूछ रहे हैं।
Yes, it is empty and vacant place, right? And I want to know what you did and how you can negotiate with the local government to give the relatively permanent place. What you did and how to negotiate with the local government.
वो पूछ रही है सबसे कि पहले यहाँ बाजार नहीं था ना, खाली था, तो आपने कैसे सरकार से बातचीत किया कि यहाँ पे ये बाजार बन गया, क्या किया उसके लिए?
यो ठाउँ पाउनका लागि के कुरा गर्नुभयो, कोसँग कुरा गर्नुभयो भने?
This is not free. This is not free.
No. I know.
How did they able to get?
आपने कैसे सरकार से बात किया कि यहाँ पे बाजार बने और बाजार में आपको दुकान दे? वो पूछ रहे हैं वो।
मतलब आपने एक बार बोला और दे दिया आपको जमीन, वो पूछ रहे हैं।
Greetings from Metro Manila Vendors Alliance. My question, if I understood right, okay, you got this land through your struggle with the local government, is it not?
Yes.
Okay. And you mentioned that you have some problems on your organizing. My question now, because I've heard that you are the one management of this market, your organization, what problems do you encounter in your dealing with your local government? If you have a problem, okay? What are those? Second point is, are you renting? Is it free or what? That's my question.
मैं कर दूं हिंदी? उन्होंने पूछा कि उन्होंने कहा कि उनके वो जो ऑर्गेनाइजेशन है वहाँ से उन्होंने कहा आप सबको ग्रीटिंग, आप सबका स्वागत। मुझे दो बात पूछनी है। एक तो ये जो मार्केट है यहाँ पर लेने के लिए आप लोगों को कौन सी समस्या का सामना करना पड़ता है, सरकारी लोगों से जब आपने क्या लड़ाई करी वो जानना चाहती है। दूसरा ये जो दुकानें हैं ये फ्री में है कि इसका किराया देना पड़ता है वेंडर को? दो प्रश्न पूछा उन्होंने।
यसको यस्तो छ,
बोलो बोलो बोलो।
भन्नु भन्नु तपाईँले भन्नु।
हामीले महिनाको एउटा स्टल बराबरको 1500 दिन्छौँ। एक स्टल बराबर 1500 रुपियाँ हामी महिनामा नगरपालिका, गोकर्णेश्वर नगरपालिकालाई हामी दिन्छौँ।
नगर पालिका को देना पड़ता है। मैं उनको बोल रही हूँ। They pay rent for 1500 Nepali rupees per month to the municipal corporation.
दोस्रो
अर्को क्वेसन त्यो तपाईँले हामीलाई के गर्यौँ हामीले?
क्या स्ट्रगल किया आपने? क्या लोकल
अब दूसरे, अब ये आउने 2 महीने के बाद फिर ये समझौता खत्म हो जाएगा।
फिर क्या करोगे?
फेरि अब हामी संघर्षै करेंगे, समझौता के लिए पहल करेंगे। अब संबंधित निकाय में स्थानीय सरकार से हम माग करेंगे, हम समझौता करना हम सफल होंगे भन्ने मेरा विश्वास है।